2082 साल जेठ महिनाको कुंभ राशिफल लिएर आएको छु। जेठ महिनामा कुंभ राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेठ महिनामा कुंभ राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने हजुरको लाभ भावको स्वामी बृहस्पति पञ्चम भावमा स्थित छन्। हजुरको धन भावको स्वामी पनि बृहस्पति नै हो। बृहस्पतिको सातवां दृष्टि लाभ भावमा छ, पञ्चम दृष्टि भाग्य भावमा, नवम दृष्टि लग्नमा। फलस्वरूप धन प्राप्ति राम्रो हुन्छ। चारोतर्फबाट धनहरू आउनेछ, चौतर्फा लाभ हजुरलाई हुनेछ। जहाँ हात लगायो त्यहीँबाट धनहरू आउनेछन्। बचत पनि एकदम सन्तोषजनक हुन्छ, हजुरको सन्तुष्टि मिल्नेछ, मन शान्त रहनेछ। ओभरअल हेरौँ भने आर्थिक स्थिति चाहिँ एकदमै मजबुत छ, धेरै राम्रो छ यो महिना। उच्चको शुक्र पनि धनभावमा छन्, जो कि झनै राम्रो हो। वैदेशिक यात्राको कुरा गरौँ भने हजुरको द्वादश भावको स्वामी शनि द्वितीय भावमा छन्। द्वादश भावमा नीच मङ्गलको दृष्टि यात्राको काममा विघ्न बाधा दिन सक्छ। यो महिना यात्राको शुभ योग देखिन्न। प्रेम लभ लाइफको लागि के कस्तो छ त भन्दाखेरि पञ्चम भावको स्वामी बुध ग्रह तृतीय भावमा छ। पञ्चम भावमा बृहस्पतिको स्थिति र महिना मध्यसम्म शुक्रको उच्च अवस्था प्रेमी जोडीबीच माया प्रेम बढाउँछ। लभ लाइफमा चाहिँ इन्जोयमेन्ट आउनेछ, घुम्न फिर्न सक्नुहुन्छ, साथमा साथमा टाइम एक्सपेन्ड गर्न सक्नुहुन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावको स्वामी सूर्य चतुर्थ भावमा छन्। सप्तम भावमा एक्लो केतुको स्थिति शुभ मानिन्न। दाम्पत्य बीच चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, बाहिरीले कुरा लाउन सक्छन्, अरूको कुरामा लाएर झगडा नगर्नुहोला। व्यवसायको कुरा गरौँ भने व्यवसायकारक बुधको स्थिति शुभ छ, लाभ त गराउँछ, तर कर्मेश मङ्गल नीचको छ र सातौँ भावमा एक्लो केतु नयाँ व्यवसायमा त्यति राम्रो हुन्न। रिस्क नलिनुहोला, जो चलेछ त्यसैमा ठिक छ, सामान्य रहनेछ। नयाँ व्यवसाय गर्न छ भने एकचोटि चिनाएर आएर हजुरलाई फाप्ने व्यवसाय गर्न सक्नुहुन्छ। नोकरीको कुरा गरौँ भने कर्मस्थानको स्वामी मङ्गल षष्ठ भावमा नीच अवस्थामा छ। फलस्वरूप नोकरी गर्नेहरूको लागि कार्यालयमा विवाद, झाइझगडा, तनावको स्थिति देखिन्छ र नोकरी खोजी गर्नेहरूका लागि सङ्घर्ष देखिन्छ। शिक्षाको कुरा गरौँ भने पञ्चम भावको स्वामी शुभ छ र पञ्चम भावमा शिक्षाको कारक बृहस्पतिको उपस्थिति पढ्न मन लाग्छ, राम्रोसँग पढाइ बुझिन्छ। उच्च शिक्षा लिइरहेका विद्यार्थी वर्गहरूको चाहिँ ध्यान भट्किन सक्छ, घुम्न फिर्नमा बढी मन जान सक्छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश या राशि स्वामी शनिको द्वितीय भावमा गोचर शुभ मानिन्न र लग्नमा राहुको स्थिति खानपान असन्तुलित गराउन सक्छ। पेट सम्बन्धित समस्याहरू होइन, हजुरको मुखमा समस्याहरू, कमर रिलेटेड समस्याहरू आउन सक्छ, ग्यास्ट्रिक हुन सक्छ। भोजन चाहिँ सन्तुलित र सादा भोजन गर्नुहोला, पिरो तैलीय नखानुहोला। योग व्यायाम गर्नु, भोजनपछि वाकिङ गर्ने प्रयास गर्नु। वाकिङ जति हजुरले गर्नुहुन्छ, जति कसरत गर्नुहुन्छ बडीको लागि त्यति राम्रो हुन्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने द्वितीय भावको स्वामी बृहस्पति शुभ छन्, तर द्वितीय भावमा शनिको गोचर शुभ मानिन्न। तर पनि बृहस्पतिले ठुलो विवाद हुन दिन्न र परिवारमा माङ्गलिक कार्य हुन्छ। चौथो भावको स्वामी शुक्र उच्चका छन्। घरमा चाहिँ खुसियाली माहौल रहन सक्छ, परिवारको सदस्यहरूको सपोर्ट मिल्नेछ। उपाय र सल्लाहको कुरा गरौँ भने चाँदीको टुक्रा आफूसँग सधैँ राख्नुहोला, इष्टदेवको पूजा गर्नुहोला, दमको बिमारी हुनेहरूलाई चिकित्सामा मद्दत गर्नुहोला। हजुरहरूको यो महिना एकदमै शुभ होस्। धन्यवाद।